दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ चाहिँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ उधारो जिन्दगी। साँझ पर्नै लागेको थियो। आकाशको रंग सुनौलो सिन्दूरले रंगाए जस्तो थियो, तर मनोजको जीवनमा त्यो सुनौलोपन कतै देखिँदैनथ्यो। पसलको सिल थुन्ने बेलामा पनि उसको मुटु ढुक ढुक गरिरहेको थियो। महिनौ भइसक्यो बैंकको ऋणको किस्ता तिर्न नसकेको उसले यही कुरा मनमा खेलाइरहेको थियो। 3 वर्ष अघि मनोजले आफ्नै गाउँमा किराना पसल सुरु गरेको थियो। श्रीमती सुमित्राले सहयोग गर्थिन्। छोरी सृष्टि र छोरो समीर स्कुल जान्थे। यस्तो लाग्थ्यो जिन्दगीले नयाँ बाटो समातिसकेको छ। उनीहरू दिनदिनै आफ्नो व्यवसायमा डुब्दै गइरहेका थिए, खुसी थिए। तर व्यवसायलाई अलि बढाउनु पर्यो भनेर ब्याङ्कबाट लोनको प्रक्रिया गरेर उनीहरूले ऋण लिन्छन्। तर जब ऋण लिन्छन्, देशको अवस्था र अन्य विविध कारणहरूले उनीहरूको व्यवसाय बिग्रदै जान्छ। महँगीले आकाश छुन्छ र ऋणको भारी दिनदिनै गह्रौँको बन्दै जान्छ। श्रीमती सुमित्राले भनेकी थिइन्, सुन्नुहोस् न, जे जति छ सानैबाट सुरुवात गरौँ, यसैलाई बढाउँदै जाउँ, यो ऋण सापट नगरी हुँदैन र। तर उसले मानेन। मनोजले भन्यो, अलि ठूलो व्यवसाय गर्नुपर्छ, त्यसैले ब्याङ्कबाट पैसा लिएर काम गरौँ न, ब्याङ्कलाई ऋण तिर्ने त हो नि, यस्तो सस्तो ब्याजमा हामीले पाउँछौँ, त्यसैले तिमी चिन्ता नगर। श्रीमानले यति भनेपछि सुमित्रा चुपचाप लागेर उसलाई साथ दिनुको विकल्प थिएन। दिनदिनै व्यवसाय बिग्रदै गइरहेको थियो। सहर बजारमा मान्छेहरूको चहलपहल कम हुँदै थियो। रोगले ग्रसित भएका मान्छेहरू किनेर खानुभन्दा पनि कसरी जीवन बचाउने भन्नेतिर लागिरहेका थिए। एकाएक हेर्दा हेर्दै उसले सोचे जस्तो उसले बनाएको गोल भत्किँदै जान्छ। उसले आफ्नो लक्ष्य प्रशस्त पैसा कमाउने र रमाउने भनेर बनाएको जुन उद्देश्य थियो त्यसमा कालो धब्बा लागेर बाटो नै छेकिएला जस्तो हुँदै जान्छ। बैंकको अधिकारी मात्रै दिनका दिन घरमा आउन थाले। उनले भन्न थाले, मनोजजी, अब तपाईलाई अन्तिम म्याद दिनुपर्छ, नत्र कानुनी कारबाही हुन्छ। बैंकको ऋण लिँदा नै तपाईले बुझ्नु पर्थ्यो कि समयमा किस्ता नहाल्दा कस्तो अवस्था आइपर्छ भनेर। तपाईको हरेक महिनाको किस्तामा लाग्ने ब्याज र त्यसलाई जोड्दै जोड्दै चक्रवृद्धि ब्याजमा तपाई पर्नु हुँदैछ, याद गर्नुहोला। ती शब्दहरू उसको कानमा गुन्जिरहेका थिए। घर फर्किँदा छोरी सृष्टिले झोला फाल्दै भनिन्, बुवा, अबको अभिभावक मिटिङमा तपाई मेरो स्कुलमा जानै पर्छ, तपाईको हस्ताक्षर चाहिन्छ मलाई त्यहाँ। सबैका आमा बुवाहरू जान्छन्, छोराछोरीलाई साथ दिन्छन्, तपाई भने जहिले व्यापार व्यवसाय पसल अनि हाम्रा लागि कहिले समय छुट्याउनुहुन्छ बुवा? प्लिज भोलि तपाई मसँग स्कुल जानुपर्छ। त्यो सुनेर मनोजका आँखा भरिएर आए, मन भक्कानो फुटेर आए जस्तो भइरहेको थियो। तर पनि उसले आफूलाई सम्हाल्ने कोसिस गर्छ। कसरी बताऊं कि अब केही समय उनी छोराछोरीसँगै रहन सक्दैन। केही समयपछि नै उनको यात्रा अब परदेश हुनु सिवाय अर्को थिएन। तर उसले छोरीलाई भन्न सकिरहेको थिएन। राति सुत्दा सुमित्राले हल्का मुस्कान दिँदै भन्छिन्, नआत्त्यौ न मनोज, केही न केही उपाय त निक्लिहाल्छ नि। यो सानो घर अनि त्यो खेत पनि बेचिदिउँला। हामी भाडाकै घरमा बसेर पनि कतै ओत लागेर पनि साउको ऋण तिरिदिउँला। श्रीमतीले यति भन्दा पनि उसको मन जलिरहन्छ। बैंकको ब्याज चक्रवर्ती ब्याजमा परिणत भइसकेको थियो।
अब उसको सानो झोपडी घर र त्यो एक वर्षलाई खाना नपुग्ने खेत बेचेर ब्याङ्कको ऋण तिरिनेवाला थिएन। उधारो गएको सामानको पैसा आउन एकदमै धौधौ थियो। जब मानिसहरूलाई पैसाका लागि ऊ भेट्न जान्थ्यो, उल्टै मानिसहरूले दुखेसो सुनाउँथे, बाँच्नै गाह्रो छ, कसरी पैसा दिनु। ऊ निराश भइसकेको थियो। उसले मनमा नै अठोट गरिसकेको थियो, अब म विदेश जानै पर्छ, विदेश गएर कमाउनु र ब्याङ्कको ऋण तिर्नु अनि छोराछोरीलाई हेर्नुभन्दा अर्को विकल्प मसँग छैन। उसले यस्तै सोचिरहेको थियो। वास्तवमा बिछोडको बिहान आइपुग्यो। छोराछोरीलाई बिउझाउन मन थिएन उसलाई। काखमा सुमित्रा छातीमै टाँसिएर निदाइरहेकी थिए। एक नजर छोराछोरीतिर हेरे र ओठ टोक्दै आँखाभरि आँसु पार्दै ऊ उठ्छ र एयरपोर्टका लागि तयार हुन्छ। एयरपोर्टमा मात्र के पुगेको थियो, मोबाइलमा टिङ टिङ आवाज आउँछ र छोराछोरीले खोजिरहेको, आफूलाई सम्झिरहेको र स्कुल सँगसँगै लैजाने भनेर प्रतीक्षा गरिरहेको चित्र उसको आँखा वरिपरि घुम्छ। श्रीमतीले बिलौना गर्दै विदाई गरेको उसको आँखाभरि भरिएका ती वेदनाका आँसु उसले बिर्सिन सकिरहेको थिएन। मनभारी पार्दै ऊ प्लेनको ढोकासम्म पुग्छ। पटक पटक मनले भनिरहेको थियो, फर्क्यौँ, जाउँ अनि अँगालेर ती छोराछोरीलाई माया गरौँ। तर फेरि बाध्यताका ती डोरीहरूले उसलाई परदेशिन बाध्य बनाइरहेको थियो, खिचिरहेको थियो। प्रेमले भन्थ्यो, जाऊ घर अनि छोराछोरीलाई अँगाल, माया गर, सँगै बिताऊ जीवनका अनगिन्ती घुम्तीहरू। फेरि बाध्यताको डोरीले तानिरहेको थियो। घरबार विहीन हुन्छस्, छोराछोरी कहाँ बस्छन्, के खान्छन्, त्यो कारुणिक अवस्थालाई याद गर, तैँले परदेशी नै पर्छ। मनोजलाई थाहा थियो उसलाई परदेशी नै पर्नेछ। उसले अब बिरानो भूमिमा रगत पसिना बगाउनै पर्नेछ। उसले एउटा लामो श्वास फेर्छ र आशा गर्छ, एक दिन म अवश्य फर्किनेछु, ब्याङ्कको ऋण तिर्नेछु अनि छोराछोरीका सपना साकार पार्नेछु। यति सोच्दा सोच्दै आकाशमा धेरै माथि माथि बादलभन्दा माथि पनि हवाईजहाज पुगिसकेको थियो। उसले फर्केर हेर्न खोज्छ ती कलिला मुना जस्ता आफ्ना बालबालिका अनि त्यो मायालु श्रीमती, सबै सबै कुरा ऊदेखि धेरै टाढा भइसकेका थिए। आकाशमाथि माथि बादलभन्दा माथि पनि उड्दै गर्दा उसको मन भुइँमै थियो। उसको मन त्यही सानो घरमा थियो, ती छोराछोरी अनि आफ्नै आँगनमा थियो। आँखाबाट बरबर ती आँसु झरेको उसले पत्तै पाउँदैन र दुवै हात जोडेर आकाशतर्फ अझ माथि हेर्छ अनि भन्छ, हे भगवान, मेरो जस्तो समस्याहरू कसैलाई नआओस्, आफ्ना कलिला मुनाहरूलाई छोडेर परदेशिने दिन कसैलाई नआओस्, म चाँडै फर्केर आउनेछु, म चाँडै फर्केर आउनेछु। दर्शकवृन्द, मनोजको यो कारुणिक अवस्था आज हरेक व्यक्तिको घरमा, हरेक व्यवसायीको अवस्था यही पात्रले प्रतिनिधित्व गरेको छ। व्यापार व्यवसाय गर्ने माहौल छैन। जब केही गर्नका लागि ऋण लिइन्छ, समयमा तिर्न नसक्दा त्यसलाई चौबल बनाइन्छ, ब्याज दर बढाइन्छ र बाध्य भएर एउटा युवा, एउटा सपना देख्ने मान्छे विदेशीको आँगन टेक्न बाध्य हुन्छ। त्यस्तै बाध्यात्मक स्थितिले कैयौँ घरहरू सुनसान भएका छन्। ती कलिला मुनाहरूले आफ्नो अभिभावक गुमाएका छन्। यो कारुणिक अवस्थाबाट पार हुन हरेकले सपना देख्न जरुरी छ। आफ्नै देशमा सिर्जनाका मूल फुटाउन आवश्यक छ। हामी सबैको दायित्व बन्छ कि अब आफ्नै देश आफ्नै लालाबालासँग बसेर कसरी जीवन बिताउने भनेर। दर्शकवृन्द, यो कथाले हामीलाई पक्कै पनि केही न केही सन्देश दिएको छ। यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। तबसम्मका लागि म दिला शाह बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार।